सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
के छ?
फोटो यतातिर हेर्नु त एकचोटि।
फोटो खिचौँ न है। तपाईँ यता आइदिनु।
कस्तो लाग्यो?
पछाडि आउनु त, पछाडि। म यहीँ छु क्या। यहीँ छु क्या म यहाँ।
मलाई च्यापिदिने भन्ने डर भइसक्यो।
गर्नुभएको
ताते हो क्या हो? मेरो चाहिँ ननिकाल्नु।
लाइटहरू
एउटा फोटो खिच्नु दाइ, म यहाँ केरलमा छुट्न आँटेँ, तपाईँ कति बेला आउनुहुन्छ?
यता हेर्नुहोस्, म खिचिदिइरहेको छु है।
केरलमा कहाँनिर हुनुहुन्छ?
यता हेर्नुहोस् है, यता हेर्नुहोस्, यता हेर्नुहोस् है, यता हेर्नुहोस्, यता
भित्र हलभित्र छिर्नु है, हलभित्र छिर्नु है,
हजुर,
हलभित्र छिर्नु है, नभए म बाहिर आउँछु।
ल
भोलि पर्सि फोटो हेरेर हाँस्ने अनि है। सेल्फी खिचाउनु।
लिएर जाउँ न तल भन्ने।
यता अर्को नानी
प्रवीण जाउँ न, लिएर जाउँ न। तिमी नजाने?
भयो है, हस्, thank you. है त, नेक्स्ट टाइम अब अलिक उता एउटा प्रोग्राम छ।
यतै हजुरको डाई हार्ड फ्यान
हजुर, ए हेलो हेलो, अनि भर्खर भेटेको होइन हामीहरू त्यहाँ।
हजुर।
त्यही त, एकैछिन के गर्ने, गफ गर्ने हो है।
कस्तो लाग्यो हजुरलाई? हजुर त डाई हार्ड फ्यान भनेर सुनेको थिएँ होइन प्रदीपजीको?
एकदम पहिल्यैदेखि राम्रो लाग्यो भने।
ओहो हो र, हजुरको नाम के हो?
ऋतिका
रितिका, रितिका शर्मा घिमिरे।
घिमिरे।
मलाई मेसेज गरेर त इन्स्टामा होला हो?
मैले गरेको
छैन, रितिका भन्ने मेरो चार्ज लाग्यो। ल ठिकै छ। एनिवे, कस्तो फिल्म हेरिसक्नु भयो कि छैन?
छैन, छोडेर यहाँ बस्यो हामी।
छैन। ला छुट्न लाग्यो नि त।
प्रदीपजीकै लागि बस्नुभयो?
ओहो, जाउँ ल फिल्म हेरौँ, सँगै फिल्म हेरौँ, जाउँ, म नि आउँछु।
हजुर, हस् ल जाउँ।
के अरू के मुभी हेर्न कस्तो हुन्छ होला प्रदीपजीको मुभी? कति कति कुन कुन हेर्नु?
एकदम भित्रबाटै सबै हेरेको छु, कुनै छोडेको छैन।
हजुर, मैले चाहिँ
अनि यो सेकेन्ड हो, अरू छैन।
यो हेर्नु है, प्रेम पनि हेर्नु भयो
सबै हेरेको छ। हजुरले सबै हेर्नु भएको छ? रुनु भएको छ कि छैन प्रेम गीत 1 2 हेर्दा?
नभन्नु न, कति धेरै।
है। यसमा पनि रुने चान्सेस धेरै छ, टिसी बोकेर जानु पर्यो।
ल जाम, हस् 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 जाम, हस्।
ल जाउँ फिल्म हेरौँ सँगै, अनि लास्टमा फेरि गफ गरौँ। ल म बस्छु एकछिन है। ल जाउँ।
कता?
एक्सन। दाइ, फिल्मले कस्तो गरिरहेको छ?
फिल्म त राम्रै गरिरहेको छ। अहिले पनि हामी आज क्यालमा आएका छौँ, क्याल मुभी। यहाँ पनि हेर्नु भएको छ, अघिको बिहानको एघारको सो हाउसफुल भयो, अब अहिलेको सो पनि हाउसफुल छ र यसपछिको सो पनि हाउसफुल छ।
हाउसफुल त छ यहाँ काठमाडौँको लागि होइन, यो भ्याली बाहिर चाहिँ कस्तो छ? भ्याली बाहिरबाट
भ्याली पनि एकदमै राम्रो छ, झन् आइतबारबाट झन् फिल्मले पिकअप लगाएको छ र शुक्रबार शनिबार जुन किसिमको बर्सात थियो, बर्सातले अलिकति हामीले गाह्रो पारेको थियो होइन, तर अहिले अलिकति कम छ बर्सात, घाम पनि लागिरहेछ, त्यसले गर्दा अलिकति जुन पहिलाको रेसियोभन्दा राम्रो अहिले मुभी बढेर गएको छ।
आजसम्मको शुक्रबारदेखि फिल्म लागेको आजसम्म कति कमाइ भयो, सिनेमाले लगानी उठाइसक्यो या छैन, दर्शकहरूलाई ठ्याक्क भनिदिनुहोस्।
अब लगानी त उठाउँछ मुभीले होइन, लगानी उठाउँछ र 2 दिनसम्मको 3 दिनसम्मको कलेक्सन हामीसँग छ। 3 दिनसम्म कलेक्सनमा हाम्रो 2 करोड पुगेको छ अल नेपाल। अब एक हप्ताको हामी चाहिँ अब तथ्याङ्क दिन्छौँ बिहिबार।
3 दिनमा 2 करोड उठिसकेको छ। फिल्मलाई धेरैले राम्रो प्रशंसा गरेका छन् त कसै कसैले नकारात्मक प्रतिक्रिया पनि दिइरहेका छन् होइन, त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब नकारात्मक त हेर्नुहोस्, अब दिने भने त अब फिल्मलाई क्षेत्रलाई भनौँ न प्रगति देख्न नचाहनेहरू र राम्रो चलेको देख्न सक्नेहरूले चाहिँ होला होइन, तर प्रायः जसो समग्रमा 100को 99% चलचित्र मन पराएको छ। तपाईँले हलमा बुझ्न सक्नुहुन्छ होइन, हलमा तपाईँले हेर्न सक्नु भएको छ, रोएर निस्केको छ मान्छेले। अहिले दिन प्रतिदिन किन फिल्मले पिकअप लगाएको छ भन्दा तपाईँको मुभीको रिभ्यूले। अब मुभी त हामीले शुक्रबार शनिबार त फिल्म भयङ्करै हान्छ होइन, त्यसपछिको मुभी चल्ने भनेको रिभ्यूको आधारमा हो। र मुभी जुन अहिलेसम्म पनि हाउसफुल छ, आज त कति दिन भइसक्यो भन्दा तपाईँको आज शुक्रबार शनिबार आइतबार सोमबार आज 5 दिनमा पनि तपाईँको मुभी राम्रो छ, अल नेपाल दर्शकहरू घट्नु भएको छैन। यो भनेको राम्रो मुभी राम्रो भएर नै यसरी बढ्छ।
पछिल्लो समय यो सिनेमा हलमा दर्शकहरू कम छ होइन, कम हुँदाहुँदै पनि तपाईँले लभ स्टेसन भनेर लगाउनु भयो, तपाईँलाई के यतिको चल्छ जस्तो लागेको थियो फिल्म?
अब मुभी त अब चल्छ भनेर नै बनाउने हो हामीले होइन। जुन किसिमले हाम्रो मेहनत थियो, जुन किसिमले हाम्रो टिमले मेहनत गरेको थियो, जुन किसिमले हामीले खटेको थियौँ, त्यसको आधारमा पनि मुभीले राम्रो गर्छ भन्ने हामीमा ममा चाहिँ केही आशा थियो र त्यसको परिणाम हो भन्नुपर्छ होइन। शुक्रबार शनिबार त्यत्रो ठुलो वर्षा थियो, बादलको बावजुद पनि मुभीलाई रोक्न सकेन, दर्शकलाई रोक्न सकेन। हल तपाईँको हेर्नु भएको छ, चार चारवटा हल हाउसफुल छ एक घन्टाकोमा होइन, एक घन्टाको फरकमा। त्यसैले गर्दा समग्रमा मुभी एकदमै राम्रो चलेको छ भन्नुपर्छ यसलाई।
र हेर्न बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? चलचित्र लभ स्टेसनको बलियो पक्ष के हो, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही त अब चलचित्र लभ स्टेसन एउटा राम्रो फिल्म बनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा, हरेक युट्युबमा च्यानलहरूमा, टिभीमा हेर्न सक्नुहुन्छ, न्युजहरू पनि आइरहेको छ। लभ स्टेसन मुभी कस्तो बनाएको छ हामीले भन्नुभन्दा पनि दर्शकहरूले भन्नुभएको छ। यो एकपटक हेर्नुपर्छ, फ्यामिलीले बसेर हेर्ने मुभी बनेको छ, एकदमै राम्रो मुभी। यदि तपाईँले यो अवसर गुम्नेछ है, राम्रो मुभी गुमाउनु हुनु छ, गुम्नेछ यदि तपाईँले हेर्नु भएन भने यो मौकालाई नगुमाउनु होला। हामीले भन्दा पनि दर्शकले भन्नुभएको छ, टिभी च्यानल न्युजमा हेर्नुहोस् होइन, एकदमै राम्रो प्रशंसा भएको छ मुभीको र तपाईँहरू आएर मुभी हेरिदिनु होला। के कति के कस्तो लाग्छ हजुरहरूलाई त्यसको बारेमा हामीले फिडब्याक दिनु होला, यही नै भन्न चाहन्छु।
र अब शुक्रबारदेखि दुईवटा फिल्म आउँदैछ, एउटा रौतहट ठिक नै मानिएको छ, त्यसले कतिको असर गर्ला लभ स्टेसनलाई?
अब मुभी अब एक हप्ता अब हाम्रो चलिसक्यो होइन, अब आउने अर्को हप्तामा अब हाम्रो जुन किसिमको अर्को कैची छ त्यसको आधारमा सो पाउँछ होइन, त्यसैले सबै मिल्यो अब ठिकै हुन्छ भनेर अरूलाई पनि आउनेलाई पनि अब राम्रै हुन्छ र त्यति साह्रो अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई।
धन्यवाद।
ठिक छ, कस्तो आयो हेरौँ त। ठिक छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।